आज हामी बिरेन्द्रनगर सुर्खेत स्थित कोभिड नगर अस्पतालमा आएका छौँ। पहिले कटकुवा हेल्थ पोस्ट रहेको यो अस्पताल अहिले कोभिड आइसोलेसनमा परिणत भएको छ। यहाँका डाक्टर, नर्स र स्वास्थ्यकर्मीहरूले विभिन्न सामाजिक सञ्जालमा सचेतना फैलाउने तस्बिर र सूचना प्रवाह गरेको यो अस्पताल सानो र चिटिक्क छ। निकै मेहनती सम्पूर्ण स्वास्थ्यकर्मीहरूको एकजुट भएको अस्पतालले राम्रो काम प्रस्तुत गरिरहेको छ।
म डाक्टर अर्चना कार्की, मेरो घर चाहिँ सुर्खेत वीरेन्द्रनगरमै हो। तर जबबाट कोभिड सुरु भयो हाम्रो नेपालमा, विशेष गरी हाम्रो कर्णाली प्रदेशमा, म चाहिँ आफ्नो प्राइभेट प्र्याक्टिस छोडेर आफ्नो फुल टाइम जब चाहिँ म यही अस्पतालमा गरिरहेको छु। अहिले चाहिँ म हाम्रो वीरेन्द्रनगर स्थित नगरपालिका कोभिड आइसोलेसन सेन्टरबाट कुरा गर्दैछु हजुरहरूसँग। म यहाँ काम गर्न लागेको एक महिना भयो। जबबाट कोभिड सुरु भएको छ त्यति बेलाबाट म सुरुबाटै यहाँ काम गर्दैछु। हाम्रो यो आइसोलेसन सेन्टर चाहिँ फर्स्ट टाइम खोलेको हो अनि म चाहिँ फर्स्ट सुरुबाटै यहाँसँग चाहिँ आबद्ध छु होइन। म यहाँ काम गर्ने दौरानबाट चाहिँ हाम्रो अलमोस्ट 110 जना बिरामीहरू चाहिँ यहाँबाट एडमिसन लिइसक्नु भएको छ र डिस्चार्ज हुनेमा चाहिँ 70वटा चाहिँ डिस्चार्ज हुनुभएको छ र बाँकी चाहिँ रिफर हुनुभएको छ। डेथ नम्बर चाहिँ यहाँबाट गएको छैन होइन। हाम्रो हस्पिटल चाहिँ नगरपालिकाबाट बनेको हस्पिटल हो। हाम्रो हस्पिटलको जुन हाम्रो फाउन्डरहरू हुनुहुन्छ, हाम्रो मेयर साहब, उपमेयर साहब, हाम्रो सिडिओहरू, हाम्रो टिम चाहिँ एकदम पोजिटिभ भाइब्सबाट सुरु भएको टिम भएर होला अहिले चाहिँ हामी एकदम सक्सेसफुलै भएको छौँ भनेर म भन्छु होइन। यहाँ 16जना चाहिँ हामी स्टाफ छौँ। 16जनामा चाहिँ हामी 8जना लेडिज र 8जना चाहिँ मेल, हामी 50-50मै छौँ होइन। अनि हाम्रो यहाँ सिस्टरहरू चाहिँ हजुरको 6जना सिस्टर हुनुहुन्छ र एकजना 6जना सिस्टर अनि हाम्रो 4जना चाहिँ अब हाम्रो हेल्परहरू हुनुहुन्छ होइन। अनि हाम्रो यहाँ सुरुबाट काम गर्दा चाहिँ अगाडि अगाडि चाहिँ हामीलाई एकदमै गाह्रो भयो। सुरुमा हाम्रो खास सुरु भएको चाहिँ हाम्रो 50 बेडेड हस्पिटलको टार्गेट लिएर हामी सुरु भएको हो। तर स्टार्टिङ फेजमा चाहिँ हाम्रो अक्सिजन सिलिन्डरहरू, कन्सन्ट्रेटरहरूको कमीले गर्दा चाहिँ हामीले 50 बेडलाई चाहिँ हामी 25 बेडमा चाहिँ हामीले घटायौँ होइन। अनि त्यो घटाइसके पछाडि तैपनि हाम्रो 25 बेडमा चाहिँ 20, 21, 22जना नै हाम्रो बिरामीहरू अक्सिजनमै बस्नुहुन्थ्यो, 24 आवर्स अक्सिजन। अहिलेको कोभिड चाहिँ पहिला जस्तो छैन होइन। पहिला चाहिँ असिम्टोमेटिक कोभिड हुन्थ्यो, अहिले जो पनि सिम्टोमेटिक नै हुनुहुन्छ यहाँ होइन। त्यही भएर हामीलाई चाहिँ त्यो 25 बेड चाहिँ धान्न एकदम गाह्रो भयो। त्यो गाह्रो हुँदा पनि हामीले जुन हाम्रो नगरपालिकाको हाम्रो जुन लिडरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सेयर गर्थ्यौँ, यो यो गाह्रो भएको छ भनेर, यो पुगेन, पुग अपुग सबै भन्थ्यौँ। तर ढिलो र चाँडो, ढिलो हुन्थ्यो चाँडो हुन्थ्यो, तर उहाँहरूले चाहिँ हामीलाई पुर्याउनुहुन्थ्यो पर्याप्त मात्रामा। हाम्रो गरेको जुन डिमान्डहरू थियो त्यो चाहिँ रिजेक्ट गर्नुहुन्थेन, इग्नोर। अनि हामी यहाँ जतिजना स्टाफ छौँ हामी चाहिँ 24 आवर्सै छौँ। हाम्रो जुन सिस्टरहरू, एचए भाइहरू हुनुहुन्छ उहाँ चाहिँ यहीँ नै बस्नुहुन्छ, घर बस्नुहुन्न। कतिजनाको भर्खर बिहा भएको 3 महिना भएको छ, कतिजनाको घरमा बच्चा छ, सबै छोडेर यहाँ आउनु भएको छ। म पनि मेरो घरमा 3 वर्षको बच्चा छ, त्यो छोडेर यहाँ आएको छु। किन आएको छु, सबैजना किन आउनु भएको छ, उहाँहरूले आफ्नो सेल्फ रेस्पोन्सिबिलिटी फिल गर्नुभयो होइन। म पनि यही घर, यही सुर्खेतकै बासिन्दा भएँ, त्यो देख्न सकिँदो रहेनछ। आफ्नो आफ्नो जुन आफ्नो समाज बिग्रिन लागेको समाजमा जति रेस्पोन्सिबिलिटी हामी फिल गर्छौँ त्यति रेस्पोन्सिबिलिटी बाहिरबाट आएको स्वास्थ्यकर्मीलाई हाम्रो समाजको त्यति रेस्पोन्सिबिलिटी फिल हुँदैन होइन। हाम्रो सिस्टरहरू, हामीहरू जति हाम्रो आफ्नो समाजलाई केयर गर्छौँ त्यति अरूले त्यति केयर गर्ने खाँचो हुँदैन होइन। अनि यहाँ हाम्रो जुन सिस्टरहरू, स्वास्थ्यकर्मी अनि म लगायत सबैजना त्यस्तो बिरामीहरूलाई छिछि दूर दूर कोरोना भनेर टाढा बसिँदैन, सबै मेडिकेसन आफ्नै हातले दिन्छौँ हामी।
अनि त्यही भएर पनि बिरामीहरूलाई आधा रोग त त्यत्तिकै पनि सन्चो हुँदो रहेछ। अनि हामी एडमिसन लिने बेलामा चाहिँ सबैजनालाई काउन्सिलिङ गर्छौँ, कोरोनाले यति हदसम्म पुग्यो। अनि आजभोलि चाहिँ कस्तो छ भने हाम्रो बाहिर जो बिरामी भएर आउनु भएको छ उहाँहरूको सोचाइमा चाहिँ यतिसम्म हुनसक्छ है भन्ने मेन्टालिटी सबैको छ के। अब त्यही भएर उहाँहरू पनि धेरै आत्तिनुहुन्न र हामीले जुन काउन्सिलिङ गर्छौँ उहाँहरूलाई, त्यो काउन्सिलिङले आधा रोग सन्चो भइहाल्छ। आधा रोग चाहिँ हाम्रो आफ्नो औषधि अक्सिजनहरूले दिने हो होइन। अनि बिरामीहरू डिस्चार्ज भएर जाने बेला एकदम धेरै आशीर्वाद दिएर जानुहुन्छ, खुसी भएर जानुहुन्छ। त्यो भनेको त हामीले सुरुमा दिएको उहाँलाई सेवाकै रिफ्लेक्सन हो होइन। अरू के कोरोनाको लागि मेरो हजुरहरूलाई सल्लाह यही नै छ, कोरोना जित्न सकिन्छ, असम्भव छैन होइन। अनि कोरोना जित्ने भनेको मनोबलबाट जित्ने हो, अरू काम चाहिँ हाम्रो हो। हजुरले चाहिँ हजुरहरूको आफ्नो मनोबल अलि दह्रो गराइदिनुहोस्। एक त कोरोना लाग्दै नलागोस्, अहिले जुन लकडाउन गराइराख्नु भएको छ सरकारले, त्यो लकडाउनले गर्दा अहिले कोरोनाको चाप हस्पिटलहरूमा एकदम घटिसकेको छ होइन। कोरोना लागिहाल्यो भने पनि आफ्नो मनोबल नघटाउनुहोस्। हजुरहरूलाई हेर्ने हामी छौँ र हजुरहरूले सुरुमा आफूलाई हेर्ने आफैले हो, त्यसपछि हेर्ने हामीहरूले हो। त्यही भएर कोरोनालाई हामी जित्न सक्छौँ भन्ने विश्वासका साथ अस्पताल आउनुहोस् हजुरहरू।
हस्, thank you.
हस्।
Namaste, my name is Sunita Shrestha. I am the new staff of COVID Hospital. This hospital was newly established in 2078 Baisakh 16, and the hospital was running from the Baisakh 23, and it was newly established hospital of the COVID isolations in Birendranagar 7 Surkhet. In hospital, we have working for the couple of the weeks, and we have served the COVID patients. In this hospital, I have aimed to be recover the patient of the COVID patients and release the load of the workload of the others hospital. And here we are to service our patients with very nice forms and services for them to them. You have to cope with your anxiety as well as it is not for the big deal to cope it with our own aspects and own aspects. So in this situation, in this pandemic, we have to stay calm, we have to stay
बुवा यस्तो गर्नु न, घुमाउनु भएन, अक्सिजन लिएको त्यो अगाडि सबै अक्सिजन लिक भइरहेछ। ल टाउको पछाडि राख्ने हो के। ल अलि सिरानी माथि बस्नु, सास फेर्न गाह्रो हुन्छ यस्तो गऱ्यो भने त है। एकजना भित्र बाहिर जानु त, एकजना मात्रै बस्नु है। होइन, ज्वरो आएको बेलामा झ्यालहरू खोल्छन् होइन, तातो तातो लाउँछन्, पानीपट्टि गर्ने है। त्यो गर्नु त यहाँ आएर पानीपट्टि गराइदिनु। ए पटुका खोल्नु त आमा, पटुका खोल्नु खोल्नु। सिटामल त 4-4 घन्टामा खाने भनेको छ के।
4-4 घन्टामा।
ज्वरो आएकोलाई 4-4 घन्टामा सिटामल खाने खानु है।
मेरो नाम दिपक शाही हो। म हिजो आएको, आज यहाँ आएर धेरै ठिक भएको छ। नर्सहरूले पनि धेरै राम्रो काम गर्नुभएको छ। अनि अक्सिजन पाइरहेको छ, एकदम राम्रो छ, राम्रो छ। टाउको दुख्ने, त्यसपछि ज्वरो आउने भएको थियो,
अरू के भएको थियो?
त्यसपछि खसी लाग्ने।
घर कति दिन बस्नुभयो?
घरमा 3-4 दिन 5 दिन बस्यो घरमा।
मेडिकलहरूमा चेक गर्नु भएन?
नै गरेन। यहाँ आएर धेरै ठिक भयो।